So it's a sixth episode of Let's Talk Movies, and today we have Kabir Khadka, an actor of Nepali film industry. So एक्टरलाई चाहिँ मैले सायद यो यसमा पहिलोचोटि नै गर्दैछु होइन। प्राय मुभिजहरू टक गर्दाखेरि फिल्म मेकिङको विशेष कुराकानी गर्थेँ let's talk मुभिजमा योभन्दा अगाडि होइन। र मैले यो फर्मेट चाहिँ कस्तो बनाएँ भने यसमा चाहिँ एक्टरलाई पनि जो जो फिल्म इन्थुसियास्ट हुनुहुन्छ उहाँ सबैसँग कुराकानी गर्ने भनेर यो खालको फर्मेटमा प्रोग्राम बनाएको। एन्ड मेरो एकदमै क्लोज नजिकै तपाईँ पनि हुनुहुन्थ्यो। सो फर्स्टमा चाहिँ welcome to my show Let's Talk Movies.
A thank you.
जस्तो मैले हजुरलाई त अब दाई भनेर सम्बोधन गर्छु होइन, दाईको साथी पनि प्लस एक्टर हुनुहुन्छ होइन।
अँ, दाइ नै भन।
तपाईँको योभन्दा अगाडि मुभी एउटा लम्फू आइ पनि सकेको छ। सो कसरी अब फर्स्ट क्वेसन चाहिँ क्वारेन्टाइनमा कसरी बिताइराख्नु भएको छ, के छ अवस्था?
अब क्वारेन्टिनमा चाहिँ अब केही नयाँ चिज सिकौँ भनेर अहिले चाहिँ हल्का रुममै गिटार सिकिरहेको छु।
ए अँ
नयाँ स्किल्सहरू के डेभलप गरौँ भनेर गिटार सिकिरहेको छु। अनि त्यो मुभी वेब सिरिजहरू हेर्दै अनि आफै सेल्फ वर्कआउट गर्दै यति यसरी गइरहेछ।
त्यही त, यो अब अहिले अब यो एकदमै अनएक्सपेक्टेड सिचुएसनमा हामी छौँ होइन। र फेरि प्लस मलाई कस्तो पनि लागिरहेको छ अब अहिले त्यही त, अब तपाईँ त वर्कआउट गर्ने मान्छे हो होइन, अनि घरमै बसेर कतिको साह्रो परिरहेछ त्यो कुराहरूलाई अनि मेन्टेन गर्नको लागि, अनि आफ्नो क्राफ्ट हुन्छ नि त्यो एउटा एक्टरमा चाहिँ जहिले पनि एउटा फिल्डमा हुन्छ नि प्र्याक्टिकली गरिराख्नुपर्ने कुरा चाहिँ मिस हुन्छ हुँदैन, कस्तो के छ?
अब त्यो आफ्नो आफ्नो त्यो जुन एउटा सिनेरियो हुन्छ त्यो सुटिङको होइन, त्यो माहौल त मिस भइहाल्छ। त्यहाँको एउटा मोमेन्ट, त्यहाँ त्यो बेलाको एउटा लाइफ हुन्छ होइन, त्यो बेलाको एउटा स्टेट अफ माइन्ड हुन्छ होइन, त्यो चाहिँ मिस हुन्छ प्रायः जस्तो धेरै।
त्यही त, एक्टरलाई त त्यो एउटा हुन्छ नि अब आफूले सधैँ पनि नयाँ नयाँ एउटा प्रयोग गरिराख्न मन लाग्ने होइन, अनि एक्टिङमा पनि सुधार्नुपर्ने हुन्छ। घरमा बसिरहँदाखेरि त्यो क्राफ्टलाई चाहिँ अलिकति असर गर्छ कि जस्तो लाग्छ मलाई होइन ओभरअल रूपमा। तर अब सिचुएसन छ के गर्ने होइन त।
ओहो।
जस्तो अब यो let's talk मुभिजमा मुभिजकै कुराहरू धेरै गरौँ होइन। अनि अहिले कतिको सोजहरू अब वेब सिरिजहरू हेर्दै हुनुहुन्छ भन्नुहुन्छ, जस्तो बलिउडबाट हलिउडबाट अथवा कता कताबाट हेर्दै हुनुहुन्छ नेपालीहरू, के छ?
मैले चाहिँ एउटा यो त्यो स्पेनिस मनी हाइस्ट भन्ने थियो नि,
अहिले
त्यो हेरेँ। अनि असुर भन्ने एउटा हिन्दी छ, त्यो पनि हेरेँ। अनि त्यसपछि अहिले साउथ मुभिजहरू पनि हेरिरहेको छु।
ए सो अब यो टाइममा हुन्छ नि अब एउटा एक्टरले अब तपाईँले त सिक्दै हुन्छ, गिटार सिक्दैछु भन्नुभयो होइन, एज एन एक्टिङकै रूपमा चाहिँ कुनै अब पुस्तकहरू पढ्ने अथवा त्यही एक्टिङकै डकुमेन्ट्रिजहरू हुन्छ नि कुनै एक्टरको, त्यस्ता खालका कुराहरू चाहिँ हेरिराख्नु भएको छैन, के छ?
त्यस्तो म युट्युबमा प्रायः जसो के अरे सिनियर एक्टर्स अनि बलिउड एक्टरहरूको अनि इन्टरभ्यूहरू चाहिँ हेरिरहेको हुन्छु, राउन्ड टेबलहरू, राजीव मसन्दहरूको होइन, त्यस्तोहरू चाहिँ हेरिरहेको हुन्छु। प्रायः जसो सबै हेरिसकेँ भन्छु म चाहिँ, प्रायः जसो त्यो हेरिसकिसकेँ।
ए पक्कै पनि म पनि राउन्ड टेबलको त ठुलै फ्यान हो, म राउन्ड टेबल धेरै हेर्छु, प्लस एक्टरहरूको इन्टरभ्यू त जति सधैँ हेरिरहेको छु म प्रायः प्रायः होइन। सो अब अलिकति कुरा गरौँ जस्तो फिल्ममा अब तपाईँले एक अभिनय गरिसक्नु भएको छ होइन, जस्तो अब नेपालीको सिनारीमा हुन्छ नि यो स्क्रिप्ट कतिको हातमा पर्छ होइन, एउटा एक्टर स्क्रिप्ट कसरी, स्क्रिप्टको प्रोसेस कस्तो हुन्छ? तपाईँसँग कुनै अफर आयो भने स्क्रिप्टै लिएर आउनुहुन्छ कि एउटा सिङ्गल आइडिया भन्नुहुन्छ कि के छ त्यो चाहिँ?
सुरुमा चाहिँ सिङ्गल आइडिया भन्नुहुन्छ होइन, अनि त्यसपछि स्क्रिप्ट दिनुहुन्छ, तर फाइनल स्क्रिप्ट चाहिँ हुँदैन कि। अनि स्क्रिप्ट वर्कआउट हुँदैछ, स्क्रिप्ट चाहिँ यस्तो यस्तो छ, तर यो स्क्रिप्ट अझै करेक्सन हुँदैछ, धेरै चेन्जेस छ भनेर चाहिँ दिनुहुन्छ। अनि फाइनल स्क्रिप्ट चाहिँ हातमै हुँदैन। फाइनल स्क्रिप्ट चाहिँ लगभग सुटिङमा फ्लोरमा जानुभन्दा एक हप्ता अगाडि जस्तो हातमा पर्छ।
ए भन्छ नि अब क्यारेक्टर प्रिपेरेसनको कुरा चाहिँ कस्तो हुन्छ त्यसमा?
क्यारेक्टरको चाहिँ एउटा हुन्छ नि त्यो आउटर स्केच चाहिँ हामीलाई अब त्यो क्यारेक्टर कस्तो छ भनेर चाहिँ थाहा भइहाल्छ होइन। त्यो आउटर स्केच चाहिँ हामीले मजाले प्रिपेयर गरिसकेका हुन्छ। अनि यो मेरो क्यारेक्टर यस्तो यस्तो छ भनेर पुरै फिजिकलहरू सब चाहिँ थाहा हुन्छ। फेरि त्यसको भित्र कोरसम्म चाहिँ कामै गर्न पाइँदैन क्या, किन एक त टाइम पनि कम हुन्छ होइन। अनि घरिघरि क्यारेक्टरको त्यो क्यारेक्टराइजेसन पनि हल्का हल्का चेन्ज हुँदै जान्छ क्या सुटिङमा। घरि स्क्रिप्ट अनुसारै त्यो क्यारेक्टराइजेसन पनि चेन्ज हुँदै हुँदै जान्छ क्या। अनि कति कुरा चाहिँ कामै गर्न पाइँदैन। अनि ला मेरो क्यारेक्टर त यस्तो यस्तो हुन्छ, फेरि स्क्रिप्टै चेन्ज हुन्छ, फेरि क्यारेक्टर हल्का हल्का चेन्ज भइदिन्छ, त्यो चाहिँ अलिक गाह्रो हुन्छ।
पक्कै पनि। र एउटा एसपायरिङ एक्टरको लागि चाहिँ स्ट्रगल सधैँ रहन्छ नै पक्कै पनि होइन। र तपाईँले अहिलेसम्म हेर्दाखेरि तपाईँको एउटा मुभी आइसकेको छ र अर्को पोस्ट प्रोडक्सनको काममा छ भन्नुभएको छ होइन।
रहन्छ रहन्छ।
जस्तो दुईटा मुभीको तपाईँले एउटा अनुभव लिइसक्नु भएको छ होइन। त्यो बाहेक अब जस्तो हुन्छ नि अहिले एउटा एक्टरलाई, नयाँ नयाँ एक्टरलाई जस्तो तपाईँ आइराख्नु भएको छ नि, एउटा नयाँ एक्टरको स्ट्रगल चाहिँ के रहन्छ जहिले पनि?
हजुर, पहिलो कुरो नेपालको कन्टेक्समा चाहिँ अहिले त्यो लिड रोलहरू मेजर क्यारेक्टरहरूको लागि अडिसन हुँदै हुँदैन होइन। अनि अडिसन हुँदाखेरि पनि त्यो जुन हुन्छ नि त्यो काम वाइजले कति सेलेक्ट हुँदै हुँदैन। अनि प्रायः जसो हाम्रो अब त्यो स्ट्रगल गर्ने एक्टरहरूको पनि कस्तो हुन्छ भन्दाखेरि पनि उनीहरू चाहिँ काम पाम काम पाम भनेर चाहिँ म यति गरिरहेको हुन्छ, तर काम पाउनुको लागि एफोर्ट चाहिँ हुँदैन कि, मेहनत चाहिँ गरिरहेको हुँदैन, तर कामको चाहिँ भोगी हुन्छ होइन। काम चाहिँ गर्नु खोज्छ तर उनीहरूले चाहिँ किन लिने भन्ने हुन्छ नि, त्यो लिनको लागि केही चाहिँ हुनु पऱ्यो नि त, एउटा एक्स फ्याक्टर हुनु पऱ्यो नि त, हरेक एक्टरसँग एउटा एक्स फ्याक्टर त हुनु पऱ्यो नि त होइन। अनि आफू चाहिँ आफूमा चाहिँ वर्कआउट नगर्ने होइन, अनि तर काम पाइएन भनेर चाहिँ गुनासो पनि पोख्छन् के बेसी।
जस्तो अब यही कुरामा एउटा
अनि स्ट्रगल पहिलो कुरो स्ट्रगल एक्टरको स्ट्रगल कहिले सकिँदैन। सुरुमा भनेको फिल्म पाउनुको लागि स्ट्रगल हुन्छ होइन, फिल्म पाइसकेपछि टिकिरहनको लागि स्ट्रगल हुन्छ होइन, टिकिरहिसकेपछि अब स्टार हुनको लागि स्ट्रगल हुन्छ होइन, स्टार भइसकेपछि त्यो स्टारमै रहिरहन आफ्नो त्यो लेभल बचाइराख्नको लागि स्ट्रगल हुन्छ। स्ट्रगल भन्ने चिज कहिले सकिँदैन क्या, स्ट्रगल त भइरहन्छ लाइफभरि नै एक्टरको।
जस्तो अब एउटा त्यही त यो कास्टिङको कल्चर हुन्छ नि, जस्तो कास्टिङ डिरेक्टरहरू होइन, यसको पनि एउटा कल्चर डेभलप नेपालमा कम्प्लिट रूपमा भइसकेको छैन होइन त। किनभने कास्टिङ डिरेक्टर त छुट्टै हुनुपर्ने अनि उसले कास्ट गर्नुपर्ने भन्ने एउटा त्यो भयो।
छैन,
अनि अर्को कुरा लिडको लागि प्राय कास्टिङ हुँदैन होइन। र सायद विश्वभरि पनि त्यो छ, एउटा चलेकै कलाकारलाई लिइसकेर अरू कुरा अरू क्यारेक्टर एक्टर भनिन्छ अब साइडको एक्टरहरूलाई चाहिँ, अनि उहाँहरूको लागि चाहिँ अडिसन लिने चलन छ।
हुँदैन।
अब नेपालमा पनि त्यही नै होला, प्रायः प्रायः त्यो पनि हुँदैन जस्तो लाग्छ मलाई होइन। र
होइन, कस्तो छ भने नि अहिले प्रायः जसो एक त डिरेक्टरको पनि कमजोरी हो जस्तो लाग्छ। डिरेक्टरहरूलाई आफ्नो आफ्नो स्क्रिप्ट आफ्नो त्यो स्टोरी टेलिङप्रति नै कन्फिडेन्ट हुँदैन कि, अनि उनीहरू चाहिँ मेरो स्टोरी अलिकति आफूमा कन्फिडेन्ट भइसकेपछि होइन मेरो ठुल्ठुलो स्टार लिनुपर्छ अनि मात्रै आफू पनि चलिन्छ भन्ने उनीहरूलाई त्यो हुन्छ नि एउटा फल्स भाइब्सहरू हुन्छ क्या। सुरु माइन्ड स्टेट अफ माइन्ड उनीहरूको त्यही हुन्छ, आफू चलिँदैन, एउटा टाउको लिइसकेपछि स्टार लिइसकेपछि अनि म आफूको फिल्म चल्छ भन्ने छ क्या। आफ्नो स्टोरीमा कन्फिडेन्टै नभइसकेपछि त त्यसपछि अनि त्यस्तो थट आउँछ नि त। आफ्नो स्टोरी स्ट्रङ छ, म यो स्टोरीले चाहिँ कलाकार जन्माउने हुनुपर्छ क्या। यहाँ चाहिँ कलाकारले स्टोरी भइदिन्छ कि
भनेपछि कम्प्लिटली एउटा डाइरेक्टरको फेथ चाहिँ आफ्नो स्टोरीमा भन्दा धेरै चाहिँ कलाकारमा भएको हो, त्यस्तो सिनारियो धेरै।
कलाकारमा प्रायः अहिले नेपालको सिनेरीमा चाहिँ त्यो भइरहेछ, उनीहरूलाई स्टोरीतिर इम्पोर्टेन्स, स्टोरीतिर ध्यान दिँदैनन् होइन। अनि मेन भनेको चाहिँ स्टोरी त काम गर्दै गरौँ न, पहिले यसलाई साइन गराइहालौँ न, पहिले यसलाई साइन गराइहालौँ न, यस्तो छ क्या। सुरुमा चाहिँ स्टोरी डेभलप भइसकेपछि स्टोरीमा वर्कआउट गरिसकेपछि अनि कलाकार खोज्ने हो नि त। यहाँ त स्टोरी हल्का आउटलाइन मात्रै भइसकेपछि अनि कलाकारलाई फिक्स गरिसकेपछि अनि बल्ल अनि त्यसपछि भएछ भने अनि त्यसपछि गीतमा अनि त्यसपछि अरू चिजमा फोकस गरिसकेपछि लास्टमा टाइम पुग्यो भने अनि स्टोरीमा स्क्रिप्टमा फोकस हुन्छ जस्तो लाग्छ, हुन्छ क्या।
पक्कै पनि। जस्तो त्यही त सुरुमा आफ्नो स्टोरीको आइडिया भन्दा पनि धेरै चाहिँ कुन स्टाइलले लिएर म कस्तो स्केलमा जान्छु भन्ने कुरा नापिन्छ भन्ने कुरो भयो होइन। र सायदै त्यो पनि देखिएको छ पछिल्लो सिनारीमा, धेरै कुराहरू धेरै फिल्महरूमा त्यो देखिन्छ। एउटा त्यो भयो। अर्को कुरा एज एन एक्टर तपाईँ भएको कारणले म सोध्छु होइन, जस्तो एक्टिङ वाइज पनि मान्छेको गुनासो चाहिँ नेपाली अडियन्सको गुनासो र म एउटा अडियन्सको रूपमा हेर्दा पनि कहिलेकाहीँ मैले एक्टिङमै धेरै खड्केको देख्छु धेरैमा होइन। जुन एक्टिङ हुनुपर्ने जति चाहिँ नआइरहेको होइन, स्क्रिप्ट राम्रो छ सबै थोक छ तर पर्फर्मेन्स वाइज चाहिँ डल भयो भन्ने मुभीहरू पनि आइरहेछन् होइन। सो यस्तो यो कुरा पनि छ नि छैन एक्टरलाई लाग्ने कुरा नि एउटा, त्यो चाहिँ एक्टर जस्तो एउटा एक्टरबाट निर्देशकले निकाल्न नसकेको हो कि अथवा एज एन एक्टर नै उसले कम मेहनत गरे हो त्यसमा चाहिँ
एक्टर कस्तो भने होइन, फिल्ममा जे चिजमा खोट आउँछ नि होइन, प्रिय सब फल्ट डिरेक्टरकै हुन्छ होइन। यति चाहिँ किन डिरेक्टर भने क्याप्टन अफ the सिप भन्छ नि, किनभने पहिलो कुरो डिरेक्टरले राम्रो एक्टिङ निकाल्न पनि सक्छन् होइन। अनि मेन भनेको राम्रो राम्रो पर्फर्मेन्स कुन हो त्यो चिन्न सक्नुपर्छ क्या डिरेक्टरले।
सक्छन्।
कति चिजहरूमा ए हुन्छ यतिले काम चलाउँछु, एक्टिङमा त्यो लेभलै सुरुमै त्यो टेकको बेलै होइन म यताबाट एडिटिङमा म मिलाउँछु त्यो भन्छन् होइन, साउन्डबाट खेल्छु, ब्याकग्राउन्ड स्कोरबाट खेल्छु, त्यसपछि एक्टिङ निस्किहाल्छ भन्छन् होइन। त्यो सुरुमै मेन भनेको फोकस जतिसुकै राम्रो क्यामेरा एङ्गल लगाए पनि, जतिसुकै राम्रो लाइटिङ गरिसके पनि मान्छेको फर्स्ट प्राइमेरी फोकस भनेको पर्फर्मेन्स हुन्छ क्या। अनि मेन डिरेक्टरहरूले चाहिँ ए म एडिटिङमा मिलाउँछु, ब्याकग्राउन्ड स्कोरबाट हेर्छु, ब्याकग्राउन्ड स्कोरबाट पर्फर्मेन्स माथि पुऱ्याइदिइहाल्छु नि भन्ने यस्तो कुरा गर्छन् कि। मेन भनेको डिरेक्टरको कमजोरी नै हो यो। एक्टिङमा कहीँ खोट लाउन मिल्छ भने त्यो डिरेक्टरको कमजोरी हो होइन। अब पर्फर्मेन्स गराउन नसक्ने एक्टर किन लिने भोलिको डिरेक्टरले, किन लिने त होइन। अब पर्फर्मेन्स गर्न सक्ने भइसकेपछि अब त्यसपछि अब एक्टिङ निस्केन, त्यसपछि एक्टिङ गर्न जानेन भने त्यो त डिरेक्टरको फल्ट हो नि त।
जस्तो होइन एउटा कलाकारको हुन त अब त्यो तपाईँले भनेको पोइन्ट पनि सही हो, आफ्नो कथामा आफ्नो पात्रहरू जुन छन् त्यसमा सुइटेबल क्यारेक्टर लिनु पहिलो डिरेक्टरकै काम हो होइन, फर्स्ट त्यो लिने एउटा भयो। अब डिरेक्टरलाई आफ्नै स्ट्रगल होला, प्रड्युसरको स्ट्रगल होला, त्यो अलग फरक कुरा भयो होइन। जस्तो एउटा एक्टिङमा लिइगए होइन, एउटा निर्देशकले एउटा सुइटेबल क्यारेक्टरमा लिइसकेपछि पनि त्यहाँ चाहिँ कुनै त्यो डेप्थ नआउने, पर्फर्मेन्स वाइज चाहिँ त्यसमा डेप्थ नआउने केसहरू भइरहेकोमा चाहिँ अब त्यसमा चाहिँ जिम्मेवारी हुन्छ हुँदैन त, एउटा क्राफ्टले बन्ने हो नि त, एउटा क्यामेराले भएन भने अथवा हरेक क्यामेरा एङ्गल राम्रो हुनु पऱ्यो, निर्देशक राम्रो हुनु पऱ्यो, स्टोरी राइटर हुनु पऱ्यो, त्यहाँका कास्ट एन्ड क्रु राम्रो हुनु पऱ्यो, हरेक एस्पेक्टले बन्ने हो नि त। सो हरेकको आफ्नो जिम्मेवारी त होला नि त होइन, त्यस्तै एक्टरको पनि होला।
अनि जिम्मेवारी हुन्छ होइन हरेक त्यो अरू एस्पेक्टहरूको। कस्तो भने सुनमा सुगन्ध गर्ने कामहरू हो क्या। मेन भनेको सुनै खोट भइसकेपछि त त्यो सुगन्ध लगाएर के काम भन त। अब मेन भनेको अब त्यो कति एक्टरहरूलाई अब कास्ट गरिसकेपछि उनीहरूले त्यो क्राफ्टसँग नपुग्लान् भनेर भन्यो होइन। अब वर्कसप के को लागि त? वर्कसप गरिन्छ यत्रो महिना होइन। वर्कसप भनेको त्यही अब कोही नै नयाँ एक्टर छ भने उसलाई अलिकति ट्रेन गर्ने होइन, उसलाई त्यो क्यारेक्टराइजेसनसम्म लग्ने, अनि उसलाई अलिकति त्यो जुन क्यारेक्टर छ त्यो गर्न सक्ने बनाउने त्यो काम हो नि त वर्कसपको त। अब राम्रो कलाकार राम्रो एक्टर छ भने अब त्यो नयाँ चिजहरूमा क्राफ्टमा काम गर्ने होइन, क्यारेक्टराइजेसनमा काम गर्ने त्यो चिज गरिन्छ नि त। वर्कसपमा अब राम्रो एक्टरले डिरेक्टरले थाहा पाउँछ कि यो एक्टरले गर्न सक्छ, यो एक्टरले गर्न सक्दैन भन्ने सुरुमै वर्कसपमा थाहा हुन्छ। कति मुभिजहरूमा होइन, कति बलिउड हलिउडमा होइन, प्रायः जसो वर्कसप गरिसकेपछि एक्टर साइन गरिसकेपछि नि क्यारेक्टराइजेसन त्यो क्यारेक्टर निभाउन नसक्ने भइसकेपछि एक्टरहरूलाई निकालिएको छ कि। किनभने धेरै छ त्यस्तो होइन। प्रायः जसो नेपालमा चाहिँ ए काम चलाउँछ कि जे चिज पनि ए चलेका प्रायः जसो अब त्यो हुन्छ नि एउटा जुनुन डिरेक्टर भएको चाहिँ डिरेक्टरहरू चाहिँ देखिँदैन क्या। यहाँ चाहिँ स्क्रिप्टभन्दा माथि कलाकार लिन्छ।
सो
वर्ल्ड वाइड फिल्म मेकिङमा होइन स्क्रिप्ट माथि हुन्छ अनि कलाकार भनेको सेकेन्डरी हो क्या। तर नेपालमा चाहिँ ए स्क्रिप्ट भने स्क्रिप्ट चाहिँ ठिकै छ, कलाकार यो लियो भने फिल्म हाम्रो ओपनिङ हानिहाल्छ, सुरुमै अर्कै एस्पेक्टले गइहाल्छ क्या यहाँको पोइन्ट अफ भ्यू चाहिँ।
मेन कुरा भनेको बर्थ नै राम्रो हुनु पर्यो, एउटा आइडिया राम्रो हुनु पर्यो, त्यस पछाडि स्क्रिप्ट राम्रो हुनु पर्यो, त्यसपछि त्यो स्टोरी टेलर राम्रो हुनु पर्यो, त्यस पछाडि पर्फर्मेन्ससम्म आइपुगिन्छ भन्ने तपाईँको यो पोइन्ट मलाई चित्त बुझ्यो होइन। पक्कै पनि स्टोरी त जहिले पनि माथि हुन्छ, किन आइडियाबाट सुरु हुने हो नि त, एउटा यहाँबाट सुरु हुन्छ, त्यस पछाडि पेपरमा जान्छ, त्यस पछाडि त्यसलाई कसरी माझ्ने कामहरू हुन्छन् होइन, र स्टोरी टेलर कस्तो छ भन्ने महत्त्वपूर्ण कुरा हो।
माथि।
पक्कै पनि यो म मान्छु, किनभने स्टोरी टेलर भएको केसमा हामीले बलिउडकै हेर्ने हो भने इभन ओमकारा भन्ने मुभी सायद तपाईँले हेर्नुभएको छ भने त्यसमा सैफ अली खानले लङ्गडा त्यागीको रोल कुनै पनि डाइरेक्टरले सोच्न सक्दैन थियो त्यो बेला, धेरैले डिस्कस गर्छन् होइन, त्यो लङ्गडा त्यागीको रोल सैफ अली खानले गर्छ भन्ने नै सोच्न सक्दैन थियो अरे अरूले, तर विशाल भारद्वाजले निकालेको थियो क्या ऊबाट र राम्रो पर्फर्मेन्स। सो भनेपछि एउटा स्टोरी टेलरको भिजन त्यति स्ट्रङ हुनुपर्छ भन्ने चाहिँ पक्कै पनि मान्यता हो। नेपालमा पनि त्यो कमी छ, पक्कै पनि मलाई त्यो खड्किन्छ होइन। अब कुरा गरौँ जस्तो एक्टरको प्रोफेसनलिजमको कुरा नि हुन्छ नि, एउटा प्रोफेसनलिजममा चाहिँ कतिको विकास भएको छ तपाईँले देख्दा? अब तपाईँले दुईवटा मुभी खेलिसक्दाखेरिको एउटा अरू कुरा बुझ्दाखेरि चाहिँ प्रोफेसनलिजम चाहिँ कतिको डेभलप भएको छ एक्टरमा?
होइन, प्रायः जसो धेरै एक्टरहरूको त्यो प्रोफेसनलिजम पनि डेभलप भएको छ होइन। कति चाहिँ अब कति एक्टरहरूको कुरा सुन्दाखेरि अहिले जति चलिया छ यतिखेर हो वरना फिल्म पाउने भट्टाभट जे जे भेटिन्छ सब साइन हान्ने हो, यस्तो यस्तो कति एक्टरहरूको त्यस्तो स्टेट अफ माइन्ड पनि हुँदो रहेछ होइन। कति एक्टरहरू चाहिँ होइन थोरै गर्छु, जुन जुन गर्छु क्वालिटीमा गर्छु होइन, क्वान्टिटीमा गर्दिनँ, त्यस्तो खालको एक्टरहरू पनि छन्। अनि अहिले चाहिँ त्यो हुन्छ नि सिनेरी अनुसारहरू छ हौ एक्टरहरूको त्यो प्रोफेसनलिजम।
पक्कै पनि। जस्तो अब होइन नेपालमा चाहिँ सेक्टर अझ इन्डस्ट्री भने मैले होइन, सायद त यो गल्ती पनि हो टर्म, किन नेपाली फिल्म सेक्टर मात्रै छ अहिलेसम्म, क्षेत्र भन्ने हो छ, यसलाई उद्योगको रूपमा त लिएको छैन। सो त्यसको हिसाबले पनि यहाँ बाँच्नको लागि एउटा सर्भाइभलको इस्युको लागि होइन ठुलो मार्केट त छ, तर त्यति राम्रो मार्केटलाई क्यास गर्न नसकेको खण्डमा चाहिँ त्यही भएर एक्टरलाई एउटा बाँच्नलाई गाह्रो भएर पनि उसले चाहिँ धेरैवटा रोल गरिराख्नु पर्ने अवस्था रहेको पनि हुनसक्छ। के छ त्यो चाहिँ?
त्यो अनि त्यो पनि पोइन्ट ठिक हो। अनि जस्तै अब बाँच्नको लागि नै कि त्यो बाँच्नको लागि अरू चिजहरू पनि गर्ने नि त, अरू चिजहरू पनि गर्ने पऱ्यो नि त, अरू चिजहरू पनि बिजनेस सिजनेस पनि केही गर्ने।
जस्तो अब
अनि आफ्नो मेन फोकस त अब सकेसम्म म चाहिँ क्वालिटीमा तिर चाहिँ फोकस गरौँ जस्तो लाग्छ कि
सो तपाईँको सोच चाहिँ त्यो हो, एउटा सीमित गरौँ तर क्वालिटीको गरौँ, जति सक्दो राम्रो गरौँ, आफूलाई च्यालेन्ज गर्ने खालको गरौँ भन्ने होइन।
क्वालिटी गरौँ, आफूलाई च्यालेन्ज गर्ने गरौँ।
पक्कै पनि यो पनि सोच एउटा राम्रो, किनभने हामीलाई प्रोडक्ट अलिकति इन्डस्ट्री ग्रो गर्नु छ भने यस्तो सोचको पनि कमी हुनु हुँदैन भन्ने मेरो पनि मान्यता हो होइन। किनभने राम्रो फिल्महरू अथवा राम्रो प्रोडक्ट एउटा तारिफ योग्य प्रोडक्ट निकाल्नु छ भने यस्तै यस्तै कुराहरूमा ध्यान दियो भने निक्लिने हो होइन। त्यो एकदमै राम्रो, यो एउटा राम्रो पोइन्ट पनि निकाल्नुभयो होइन। जस्तो अब नेपालमा टेक्निसियन, अब तपाईँ फिल्म त्यो सेटमै भइसकेको मान्छे भएको कारणले पनि मैले सोध्छु होइन, टेक्निसियनहरू हुन्छन् नि, जस्तो टेक्निसियन भन्दा पनि सिनेमेटोग्राफर भनौँ अथवा स्पोर्ट बोयदेखि नै सुरु गरौँ होइन, स्पोर्ट बोयदेखि लिएर त्यहाँ विभिन्न क्राफ्ट अरू जे होस् एउटा लाइमलाइटमा नआउने बाहेकका क्राफ्टहरू हुन्छन् नि, उनीहरूलाई रेस्पेक्टको कतिको रेस्पेक्ट गरिन्छ होइन, कस्तो छ त्यो सिनारियो चाहिँ त्यो अलिकति?
होइन, रेस्पेक्ट हुन्छ, माया गरिन्छ, रेस्पेक्ट हुन्छ होइन, घुलमिल मजाले हुन्छ। किनभने एउटा सुटिङ स्पटमा गइसकेपछि उहाँहरूसँग हामी लगभग 30-40 दिन बिताउँछौँ होइन। एउटा सुरु सुरुमा सुरु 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 हुँदै थियो, पछि पछि लास्टमा एउटा फ्यामिली मेम्बर जस्तो हुन्छ। त्यस्तो त्यो हेप्ने सेप्ने चाहिँ हुँदै हुँदैन, किन भाइ जस्तो हुन्छ। किनभने स्पट बोयले पनि फिल्ममा धेरै इम्प्याक्ट पार्छ क्या। किन स्पट बोयले अब होइन चियादेखि लिएर खानेकुराहरूदेखि लिएर गरिरहेको हुन्छ।
पक्कै।
त्यो भनेको त फुड भनेको त एउटा हामीले सबैलाई एनर्जी दिने चिज हो नि त। अनि त्यो चिजले पनि एनर्जी आउँछ क्या। फिल्मलाई इम्प्याक्ट, फिल्म राम्रो बनाउन स्पट बोयको पनि धेरै हात हुन्छ क्या।
सो भनेपछि एउटा रेस्पेक्टको राम्रै छ, तर कतिपय केसमा चाहिँ जस्तो निर्देशकले निर्माताहरूले पैसा नदिएको केसहरू आइरहँदाखेरि मलाई त्यो एउटा प्रश्न चाहिँ सोद्धा जायज हुन्छ जस्तो लागेको क्या।
राम्रै छ।
किनभने पैसा यो मैले फिल्म इन्डस्ट्रीको मैले त्यति धेरै नबुझे पनि मैले जहाँसम्म बुझ्दाखेरि चाहिँ धेरै केसहरू चाहिँ के भने यो पारिश्रमिकको केसमा चाहिँ सानो क्राफ्ट जुन अब सानोतिनो कुराहरू गर्दै हुनुहुन्छ, सानोतिनो नभनौँ एउटा लाइमलाइट बाहेकका कामहरू गर्ने प्रति चाहिँ त्यो स्यालेरी दिने अथवा आफ्नो पारिश्रमिक दिने कुरामा चाहिँ कन्जुसाइ गरिएको भन्ने कुराहरू न्युजहरू आइरहेको हुन्छ होइन, कन्ट्रोभर्सीमा पनि आउँछ। सो यो कुरामा चाहिँ सायद अब त्यो भ्यालिड हुन्थ्यो होला त्यो क्वेसन होइन,
त्यो पनि हो।
त्यो भएर पनि हो सायद। अब त्यो तपाईँले सुटिङ गर्दा चाहिँ त्यस्तो पाउनु भएन।
मैले त्यस्तो पाइनँ। मैले जे छ हाम्रोमा चाहिँ राम्रो थियो, त्यो जुन हुन्छ नि त्यो हेप्ने सेप्ने केही थिएन, एउटा राम्रो इन्भाइरोमेन्ट थियो।
ए ए ए र पक्कै पनि एउटा राम्रो इन्भाइरोमेन्ट भयो भने मात्रै राम्रो पर्फर्मेन्स निक्लिने हो, राम्रो मेकिङमा जाने हो, किनभने सानो कुराले पनि ठुलो असर गर्छ नि त होइन।
हो। अनि राम्रो राम्रो इन्भाइरोमेन्ट भयो भने एक्टरको स्टेट अफ माइन्ड होइन, डिरेक्टरको स्टेट अफ माइन्ड, सिनेमाटोग्राफरको स्टेट अफ माइन्ड एउटा कस्तो लेभलमा भइरहन्छ, हार्मोनीमा हुन्छ क्या। त्यो चिजले गर्दाखेरि अनि काम फोकसहरू पनि राम्रो आउनुहुन्छ क्या काममा।
पक्कै पनि त्यो एउटा थियो। जस्तो अब तपाईँको केसमा चाहिँ, जस्तो अब तपाईँले मैले योभन्दा अगाडि लम्फूमा सायद तपाईँले कति महिना दारी पाल्नु भएको थियो होइन त्यो बेला एउटा क्यारेक्टरको लागि,
मैले त्यो हामीले 14 महिना दारी पालेको थिएँ।
त्यो क्यारेक्टरको लागि तपाईँले त्यो गर्नुभएको थियो, त्यो मैले तपाईँले पनि भन्नुभएको थियो योभन्दा अगाडि इन्टरभ्यूमा पनि भन्नुभएको थियो होइन। सो यसरी एउटा क्यारेक्टरले हुन्छ नि एउटा अब यो फिजिकल कुरामा देखिने कुराहरू त भइगयो होइन, त्यो पाल्नु त्यो भएन होइन। जस्तो एउटा प्रिपेरेसन टाइमको लागि चाहिँ निर्देशकले कतिको निर्देशन दिनुहुन्छ, यो एउटा क्यारेक्टर छ you have to prepare for this भनेर चाहिँ एउटा खालको टाइम एउटा दिने अथवा त्यो खालको स्पेस दिने चाहिँ कतिको चलन छ नेपालमा त्यो खालको केसमा?
होइन, सुरुको लम्फूको कुरा गर्दाखेरि मलाई डिरेक्टरले त्यो क्यारेक्टर बुझ्नको लागि होइन, त्यहाँको इन्भाइरोमेन्ट बुझ्नको लागि कुसमा रियल लोकेसन हाम्रो कुसमा पनि पठाउनु भएको थियो होइन। म कुसमा 15 दिन जति बसेँ पनि, अनि कति कुराहरू अब्जर्भ गरेँ होइन, त्यही ठाउँको त्यही ओरिजिनको केटा हो भनेर अनि धेरै चिजहरू अब्जर्भ गरेँ। अब्जर्भ गर्ने टाइम पाइन्छ होइन। अनि त्यसपछि अनि आफ्नो क्राफ्टहरू बनाउने क्या, फिल्मको फर्म एन्ड स्टाइल हेरेर आफ्नो क्राफ्टहरू कुन कुन युज गर्न मिल्छ त्यो चिजहरू चाहिँ राम्रो निकालेर, राम्रो क्राफ्टहरू युज गर्न मिल्ने क्राफ्टहरू निकालेर अनि क्यारेक्टराइजेसनमा काम गर्नु पर्यो, काम गरेँ मैले चाहिँ।
ए ए जे होस् त्यो टाइम पनि पाउनु भएको थियो होइन। जस्तो अब त्यो कुरा पनि कहिलेकाहीँ विवादित रहन्छ, जस्तो भने एक त वान टोन क्यारेक्टरहरू हुन्छ प्रायः हरेक मुभीमा एउटै खालको क्यारेक्टर गर्ने धेरै कलाकारहरू हुनुहुन्छ।
हजुर।
त्यस्तोमा त त्यति प्रिपेरेसन नचाहिएला, तर कुनै एउटा सीमित ठाउँको डाइलेक्ट पक्रिनु पऱ्यो, उसको ल्याङ्ग्वेज पक्रिनु पऱ्यो अथवा बडी ल्याङ्ग्वेज त्यो लिनुपर्ने छ भने त पक्कै पनि त्यो एउटा त बुझ्नु जरुरी छ होला होइन, जहाँसम्म लाग्छ त्यस्तोमा चाहिँ।
सायद तर मैले यो गुन्जन मुभीमा चाहिँ हाम्रो अब के अरे स्क्रिप्ट पछि चेन्ज भइदियो होइन, स्क्रिप्ट जुन स्क्रिप्टमा काम गर्ने भने त्यो स्क्रिप्ट पछि चेन्ज भयो, फेरि नयाँ स्क्रिप्ट भइदियो क्या। अनि सुटिङ फ्लोरमा जानुभन्दा फ्यु डेज अगाडि मात्रै स्क्रिप्ट हातमा पऱ्यो, अनि क्यारेक्टराइजेसनमा त्यति काम गर्नै पाइएन। अनि त्यो सुटिङ दौरान फर्स्ट डे सेकेन्ड डे बिस्तारै बिस्तारै सुटिङ गर्दा गर्दै त्यो नयाँ नयाँ क्राफ्टहरू आफै पक्रिँदै थिएँ कि म। अनि नयाँ नयाँ क्राफ्टहरू आफै थप्दै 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 के के चिजहरू त्यहाँको इन्भाइरोमेन्ट देखेको चिजहरू क्यारेक्टरमा बिस्तारै बिस्तारै एड गर्दै एड गर्दै जान्थेँ कि। अनि पछि भनेको त कति एक्टरहरूले टाइमै पाउँदैनन्, त्यही ठाउँको ठाउँ सुटिङ अनुसार डेज वाइज एक दुई दिन जाँदै एक दुई दिन जाँदै गर्दाखेरि बिस्तारै बिस्तारै अनि आफ्नो क्यारेक्टरहरू पक्रिँदैन पनि के।
जस्तो एउटा मैले अब यो फर्मेटमा यो यस्तो प्रोग्राम चलाइरहँदाखेरि let's talk मुभिजमा चाहिँ कति चाहिँ यो फिल्म स्टुडेन्टहरू हुन्छ नि धेरै कुरामा उहाँहरूले हेर्नुहुन्छ नि, त्यस्तो कुरामा चाहिँ मैले सोध्न चाहेको, जस्तो तपाईँ पनि एउटा एक्टिङ विधामै केही उयो गरेर आउनुभएको होइन, एउटा फिल्म नै तपाईँको अध्ययन हो। सो त्यो हिसाबले एउटा अध्ययनमा रहँदा र फिल्डमा प्र्याक्टिकल्ली रूपमा एउटा फिल्डमा उत्रिसक्दाखेरिको त्यो डिफ्रेन्सेसहरू कतिको पाउनुभएको थियो तपाईँले?
धेरै हुन्छ। जस्तै जतिसुकै पढेर आए पनि होइन, जतिसुकै जबसम्म क्यामेरा अगाडि आफू उभिँदैन नि त्यो पढेको केही कामै लाग्दैन क्या। जब तिमी पढेर एजुकेसन त राम्रो हो होइन, पढेर आउनु धेरै राम्रो हो। त्यो भनेको चाहिँ लम्बा रेसको घोडा भन्छ नि, एजुकेसन लम्बा रेसको घोडा बनाउँछ होइन। तर जबसम्म तिमी क्यामेरामा आउँदैनौ त्यो पढेको चिज काम लाग्दैन। क्यामेरामा आउने, क्यामेरामा काम गर्ने, फिल्डमा उत्रिने होइन, तब अनि त्यसपछि बिस्तारै बिस्तारै त्यो पढेको चिजहरू काम लाग्छ क्या। नयाँ नयाँ काम गरेर जाँदाखेरि त्यो पढेको चिजहरू चाहिँ अनि त्यसपछि काम लाग्छ क्या। त्यो चिजले चाहिँ लङ लास्ट गराउँछ इन्डस्ट्रीमा।
जे होस्, पक्कै पनि यो अलिकति नाइभ हुन्छ, जस्तो कस्तो भने यो कुरै अलिकति फरक छ, कस्तो भने यो कम्प्लिटली प्र्याक्टिकल बेस्ड कुरा भयो होइन, तर त्यही भएर यो अलिकति डल नै हुन्छ।
हो।
मान्छे एउटा फिल्म स्कुलबाट आउनेले नै बेस्ट दिन्छ भन्ने सक्ने पनि अवस्था होइन होइन, किनभने त्यो त कसको मेहनत चाहिँ कतिको छ र कसको झुकाव कतिको छ प्रोफेसनप्रति भन्ने नै हो पक्कै पनि, किनभने यो आर्ट भनेकै त्यस्तै फिल्ड हो होइन त। र पक्कै पनि यो एउटा पनि भयो। जस्तो अलिकति थोरै तपाईँको अगाडि जान चाहेँ, जस्तो थिएटरमा मुभीहरू हेर्ने अलिकति पुरानो चलन, पुरानो त अब थिएटर भन्दा पनि भिसिडीमा डिभिडीमा हेर्ने चलन हो होइन। तपाईँको पहिलो मुभी एक्सपिरियन्स थिएटरमा कुन थियो?
मेरो फर्स्ट अहिलेसम्मको याद हुँदा चाहिँ साथी थियो होला, साथी याद छ, साथी होला,
साथी राय समाल?
राय समालको साथी
ए, थिएटरमा हेर्नुभएको थियो।
थिएटरमा।
ओके, अनि ड्रामा पहिलो कुन हेर्नुभएको थियो?
ड्रामा मैले कुन हेरेको थियो खोइ, म ड्रामा धेरै कम हेर्छु होइन, एउटा हेरेको थिएँ बिर्से, अनि एउटा आफै मैले आफै एउटा ड्रामा गरेको थिएँ, अनि च्यातिएको पर्दा भन्ने। अनि सक्छ म ड्रामा चाहिँ खोइ मेरो ड्रामा त्यो हेर्ने बानी नै बसेको छैन क्या। अब चाहिँ बिस्तारै बिस्तारै बसाल्नु पर्ने छ हौ।
पक्कै पनि ड्रामा पनि अब जीवन्त अभिनयका लागि ड्रामा नै पहिलो भनेर आइरहेको हुन्छ र अहिले ड्रामाका एक्टरहरू धेरै फिल्ममा आउनुभएको छ, त्यो हिसाबले पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हो,
भनेपछि त्यो भन्नुभयो साथी, अनि ड्रामा एउटा हेर्नुभयो त ड्रामाको चाहिँ याद भएन?
ड्रामा त्यति याद हुन्छ, ड्रामा चाहिँ दुई तिनवटा हेरेको छु,
दुई तिनवटा हेर्नुभएको छ। अनि जस्तो अब यो अहिले अब त लकडाउनमा छौँ, नत्र त योभन्दा अगाडि अरू अरू हुन्छ नि, अब गुन्जन पछाडि कुनै प्रोजेक्टहरू साइन गर्नुभएको छ छैन?
अहिले चाहिँ छैन।
अहिले साइन गर्नुभएको छैन। जस्तो अब नेपालमा अरू वेब सिरिजहरू पनि आइरहेको हुन्छन् होइन, कुनै कुनै समयमा वेब सिरिज पनि बन्छन् अथवा अरू अरू नि, जस्तो अब नाटकै भनौँ होइन, अथवा वेब सिरिज अथवा डिजिटल मिडिया प्लेटफर्ममा स्केचहरू बन्नेको कुराहरू पनि छन्। सो तपाईँको मैले त्यस्तोमा चाहिँ प्रति त्यति धेरै देखाएको छुइनँ स्केचमा अथवा कुनै सर्ट मुभीमा अथवा कुनै त्यस्ता खालको वेब सिरिजमा, त्यो खालको अफरहरू हुन्छ हुँदैन अथवा त्यस्ता खालका क्रिएटरहरू कतिको आउनुहुन्छ, के छ त्यो चाहिँ?
होइन, वेब सिरिज एउटा धेरै लगभग एक वर्ष अगाडि कुरा भएको थियो होइन, वेब सिरिज गर्ने नै भइसकेको थियो। अनि पछि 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 त्यो वेब सिरिजको जुन त्यो कन्टेन्ट हुन्छ नि, त्यो नै मलाई अलिकति चिप लाग्न थाल्यो कि। अनि वेब सिरिज त होस् न, एउटा दमदार होस् न वेब सिरिज पनि होइन, त्यो सिरियल त्यो अरू सिरियल जस्तो नहोस् भनेको कि वेब सिरिज अलिकति वेब सिरिज अलिकति दमदारै होस् न, फिल्मको लेभलको होस् न भन्छु। अनि अलिकति सिरियल जस्तो लाग्यो, त्यसपछि फेरि कामै गरिनँ वेब सिरिजमा। त्यस राम्रो वेब सिरिज आयो भने चाहिँ गर्छु। सर्ट फिल्मसहरू चाहिँ मैले अब कलेज पढ्दाखेरि नै लगभग 100-150वटा सर्ट फिल्म गरिसकेको छु होइन। अनि त्यति अहिले सर्ट फिल्ममा चाहिँ त्यति रुचि लाग्दैन, जस राम्रो स्क्रिप्ट आयो भने चाहिँ गर्छु म सर्ट फिल्म पनि।
पक्कै पनि। र त्यो पनि अब अहिले त पुरै जेनेरेसनै चेन्ज भइसकेको छ। डिजिटल प्लेटफर्मले गर्दा त भारतमा हेर्ने हो भने त कस्तो इभन बलिउडमा नपाउने सिरिजहरू अथवा बलिउडहरूले नबनाएको सिरिजहरू डिजिटल प्लेटफर्मको एक्टरहरूले निर्देशकहरूले बनाइरहेका छन्। जस्तो कोटा फ्याक्ट्रीहरू हेर्ने हो भने होइन, टिभीएफका कति सोजहरू त त्यो लेभलका बनाए हुन्छन् होइन। सो नेपालमा पनि त्यो खालको कल्चर बढ्यो भने चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने सानो प्लेटफर्म त होइन नि त अहिले यो डिजिटल मिडियम त, त्यो भएर पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। जस्तो अब अलिकति अब अहिलेकै सेक्टर यही उयसकै कुराहरू गर्दाखेरि हुन्छ नि, अहिलेकै यो करेन्ट फिल्म सिनारियो हुन्छ नि, नेपाली फिल्म सेक्टरको सिनारियो हेर्दाखेरि चाहिँ ल्याकिङ तपाईँले स्क्रिप्ट नै भन्नुभयो होइन, मेन त ल्याकिङ स्क्रिप्ट नै छ भन्नुभयो। त्यो बाहेक अरू के कुरामा कस्तो जनरमा चुकेको हौँ हामी? कुनै जनर सीमित एउटा रोमान्टिक मात्रै बनाउने अथवा कुनै के अरे हार्टल्यान्डको मात्रै बनाउने भन्ने खालको भर चिप्लेको हो हामी धेरै केसमा चाहिँ? जस्तो
कस्तो भइदियो भन्दाखेरि अहिले नेपाली फिल्म राम्रो बन्न छोडेर होइन, राम्रो बन्न छोडेर अडियन्स, नेपाली अडियन्सहरूको भरोसै उठिसक्यो कि नेपाली फिल्मप्रति अडियन्सै छैन। अब अडियन्स भनेको कस्तो छ भन्दाखेरि 11, 12 अनि ब्याचलर पढ्ने अडियन्स छ होइन, ब्याचलर पढ्ने अडियन्स छन्। अनि उनीहरूको लाइफ भनेको उनीहरूसँग धेरै मेल खाने भनेको यतिखेर 11, 12 ब्याचलर लाइफमा भनेको धेरै लभमा पर्ने होइन, लभमा हार्टब्रेक हुने होइन, अनि लभ गर्न मन लाग्ने यस्तो स्टेट अफ माइन्ड हुन्छ नि त बेसी करियर फोकस भन्दाखेरि पनि। अनि यस्तो यस्तो अब अडियन्ससँग मिल्ने भनेको यही हो नि त, लभ फ्याक्टर मिल्ने हो नि त। अनि हेर्ने अडियन्स पनि यही छन्। अनि उनीहरूसँग मिल्ने भनेको त्यही लभ फ्याक्टर, उनीहरूलाई लभमा धेरै ब्रेकअप भएको हुन्छ, लभमा परेको हुन्छ, अनि उनीहरूलाई रोमान्टिक कमेडी, रोमान्टिक यस्तो फिल्म मनपर्छ क्या। किनभने अरू अरू त्यो अलिकति म्याच्योर्ड लेभलको फिल्म हेर्ने अडियन्सहरूको त भरोसै उठिसक्यो कि। अनि पछिल्लो समय जब आमा फिल्म बन्यो, बुलबुल बन्यो नि, उनीहरू त्यो अलिकति जेन्युन अडियन्सहरू, अलिकति म्याच्योर्ड अडियन्सहरू पनि अनि त्यो हलमा आएको थिए। अहिले चाहिँ प्रायः जसो त्यही रमहरू नेपालमा चलिरहेको भनेको त्यही रोमान्टिक कमेडी फिल्म चलिरहेछ होइन। अनि एउटा राम्रो फिल्म बन्यो भने राम्रो फिल्मको अडियन्स जहाँ पनि हुन्छ क्या, तर राम्रो फिल्म बन्नु पर्यो। तर अहिले चाहिँ एउटा त्यो अडियन्सहरूको भरोसै उठिसक्यो भन्छु म चाहिँ। लगातार राम्रो राम्रो फिल्म आउँदै गयो भने अडियन्सहरू हल आउनु सक्छन् होइन। तर अहिले चाहिँ अडियन्स राम्रो फिल्म बनायो भने पनि या यो त्यस्तै त होला नि, या यो त्यस्तै झुर होला भनेर विश्वासै छैन क्या नेपाली फिल्मप्रति। त्यही भएर अनि युट्युबमा आयो भने हेरिदिउँला भन्ने छ कि।
जस्तो अब जस्तो रमकमकै कुरा गर्ने हो भने राम्रा मुभीहरू त बन्छन् नि त्यो जनरामा पनि, बेस्ट बेस्ट मुभीहरू त हामी हेर्न सक्छौँ होइन।
बन्छन् बन्छन्।
तर सर्टेन जनरलाई पक्रेर भन्दा पनि सर्टेन जनरमा एक्सपेरिमेन्ट गरियोस् जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। धेरै प्रकारका बन्नु तर बेस्ट बेस्ट बन्दा पनि राम्रो हो होइन अहिलेको समयमा चाहिँ। तर जे होस् अडियन्स त अब जस्तो त्यही कुरा हिन्दी मुभीबाट आयो होइन, कुनै हिन्दी मुभी नेपालमा राम्रो भइरहेको हुन्छ, सामान्य बजेटका मुभीहरू पनि नेपालमा राम्रो राम्रो अडियन्स पाइरहेको हुन्छन् नि त होइन। त त्यही अडियन्स छन् तर अडियन्सले चाहिँ खोजिरहेछन् होइन त नयाँ कुराहरू अथवा राम्रा मुभीहरू।
अडियन्सले खोजिरहेको छन् होइन। अडियन्स कति अडियन्स नेपाली फिल्मलाई यति धेरै माया गर्छन् अडियन्सले होइन। राम्रो फिल्म आयो भने अवश्य अवश्य हेर्न जान्छन्, ढिलो भए पनि जान्छन्, एक हप्तापछि भए पनि जान्छ होइन अडियन्स, नेपाली अडियन्स।
अँ,
तर कस्तो छ भन्दाखेरि अब अडियन्स यति बुझ्ने भइसक्यो, यति म्याच्योर्ड भइसक्यो होइन। हलिउड फिल्म हेर्छ, हलिउड फिल्मको एनिमेसन हेर्छ होइन, हलिउड फिल्मको भिएफएक्स हेर्छ, बलिउड फिल्म हेर्छ, अनि नेपाली फिल्मसँग त म्याचै हुँदै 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 हुँदैन नि त त्यो चिजहरू चाहिँ।
अँ, अँ,
अब मेन भनेको म्याच हुने भनेको चाहिँ कन्टेन्ट हो कि, कन्टेन्ट चाहिँ इम्पोर्टेन्ट हुनु पऱ्यो।
अँ,
अब हामीले त्यस्तो धेरै खतरा विदेशी जानुपर्ने भन्ने छैन, किन विदेशको लागि त उनीहरूसँग अडियन्सले हेरेको छैन, हलिउडको फिल्म हेर्छ र अडियन्सले।
होइन। हो, हो,
हामीले अब मेन भनेको चाहिँ हलिउड लेभलको बनाउन सक्ने भनेको हाम्रो कन्टेन्टले मात्रै हो कि।
हो,
हाम्रो लाइटिङ, हाम्रो क्यामेरा, हाम्रो त्यो कस्ट अफ प्रडक्सनले हामीले हलिउड फिल्मको लेभल पाउन सक्दैनौँ। मेन भनेको चाहिँ कन्टेन्टै हो क्या। जस्तै अहिले आयुष्मान खुराना होइन, उसको फिल्म हेर्छु होइन, कति लो बजेट हुन्छ, तर मेन भनेको चाहिँ कन्टेन्ट हुन्छ क्या उसको।
अँ।
अनि मेन कन्टेन्टमा काम गर्नुपर्छ, ढिलो भए पनि अडियन्सले माया गर्छ, अडियन्स फिल्म हेर्न आउँछ आउँछ। न अहिले तत्कालै राम्रो फिल्म बनायो भने पनि चल्दैन क्या, चल्दैन नेपालमा, किनभने भरोसै उठिसक्यो अडियन्सको। जस्तो एउटा राम्रो फिल्म भनेर जान्छ, ट्रेलर राम्रो लागेर जान्छ, फेरि फिल्म झुर भइदिन्छ होइन, ए नेपाली फिल्म यस्तै हो। अनि पछि अब युट्युबमा आयो भने चाहिँ हेरिदिउँला भन्ने हुन्छ। अहिले त्यही माथि फिल्म लागेको 1-2 महिनामा युट्युबमा आइदिन्छ होइन। त्यो चिजले चाहिँ डिरेक्टरलाई फाइदा हुन्छ, एक्टरलाई फाइदा हुन्छ होइन, चिन्छन् उनीहरूले, एक्टरलाई चिन्छ होइन। तर अडियन्सले पनि हल हेर्ने बानी, हलमा जाने बानी बिर्सिन्छ क्या। त्यसरी ए युट्युबमा आइहाल्छ, युट्युबमा हेर्छु भन्ने हुन्छ। यसले चाहिँ अनि अडियन्सको थिएटरमा जाने बानी पनि बिगारेको छ क्या। यसले चाहिँ नेपाली इन्डस्ट्रीलाई सर्ट टर्मले फाइदा चाहिँ गरेको छ, तर लङ टर्ममा धेरै हानि गर्छ क्या युट्युबको फिल्मले।
जस्तो अब त्यही हो, हलिउड लेभलको प्रविधिसँग हामी म्याच खान नसक्यो भने हामीसँग स्टोरी त छन् नि त, कथा त कसैको बेवा हुँदैन, हामीसँग स्टोरी धेरै छन्, कल्चर यति धेरै ठुलो छ भनेपछि स्टोरी ल्याउन सक्यो भने कन्टेन्ट बेसमा बस्यो भने बजेटको इस्यु हुँदैन।
स्टोरी छ।
कुनै राम्रो चलचित्र बजेटले बन्छ भन्ने परिभाषा त त्यो गलत नै हुन्छ जस्तो लाग्छ मलाई होइन, र त्यो प्रुफ पनि भइरहेछ। ठिक छ, त्यो एउटा पोइन्ट त्यो पनि आयो। र अब अलिकति मुभी रिकमेन्डेसनतिर जाउँ। जस्तो मुभी रिकमेन्ड गर्दा हुन्छ तपाईँलाई एउटा एज एन एक्टर अथवा एज एन अडियन्स हेर्दा एज एन ह्युमन बिङ्स चाहिँ तपाईँको क्राफ्टलाई अथवा तपाईँको ह्युमन बिङ्सको सोच्ने पर्सेप्सनलाई चेन्ज गर्ने केही मुभीहरू रिकमेन्ड गर्नु न, जुन तपाईँलाई लागेको थियो त्यो समय हेर्दाखेरि।
होइन, मैले अहिलेसम्म अहिले भर्खरै लेटेस्ट हेरेको चाहिँ एउटा सुपर डिलक्स भन्ने हेरेको थिएँ होइन।
अँ, मैले पनि हेरेँ। ओहो।
अनि त्यो फिल्म चाहिँ मलाई अलि ठिक लाग्यो, अलि राम्रो लाग्यो क्या। त्यो फिल्ममा चाहिँ स्टोरी वाइजहरूदेखि लिएर होइन, अनि एक्ट वाइज, स्ट्रक्चर वाइज राम्रो थियो। अनि जस्तै त्यो विजय सेतुपति मलाई एक्टर मनपर्छ होइन, अनि उसले ट्रान्सजेन्डरको काम गरेको छ होइन।
ओहो।
त्यो ट्रान्सजेन्डरको काम गर्दाखेरि उसले त्यो क्लिसी चिजहरू कहीँ लिएको छैन क्या।
अँ अँ।
अनि त्यो फिल्म चाहिँ मलाई धेरै राम्रो लाग्यो।
ला मैले सायदै यो धेरै one of the finest movie. मैले अर्को एउटा कुम्बालाङ्गी नाइट्स भन्छु, अनि सुपर डिलक्स, अनि जलीकट्टु भन्ने छन् कि दुई तिनवटा जति मलयालम सिनेमा, तमिल होला सायद यो सुपर डिलक्स चाहिँ। यो मुभी मैले पहिलोचोटि हेर्दाखेरि म छक्क परेँ क्या, यो त क्विन्टिन ट्यारेन्टिनो मतलब हलिउडको लेभल भन्दा पनि मासतिर गयो, मतलब त्यो लेभलको लाग्यो क्या मलाई, यति राम्रो त्यहाँ हरेक एस्पेक्टले राम्रो छ क्या।
धेरै राम्रो छ।
त्यो एउटा समाजमा कोएक्जिस्टेन्सको रूपमा यति राम्ररी देखाएको छ, हरेक कुरा एक्जिस्ट गर्छ र कस्तो राम्ररी थ्रेड एउटा निड उयोले थ्रेडले चाहिँ बाँधेर बनाएको छ स्टोरी होइन, मलाई मन परेको थियो त्यो एकदम। र त्यहाँ अर्को एउटा फहद फसिल भन्ने character, Fahadh Faasil is an actor हुनुहुन्छ मलयालम सिनेमाकै, विजय सेतुपति भन्दा नि अर्को यता समान्थाको जोडीसँग जोडी भएर खेल्नु भएको छ, उहाँको अभिनय पनि राम्रो छ।
ए अँ,
कुम्बालाङ्गी नाइट सायद अर्को तपाईँले हेर्नुभएको छ छैन?
मैले हेरेको छैन त्यो चाहिँ।
कुम्बालाङ्गी नाइट्स भन्ने छ, एकदमै राम्रो छ। अहिले मलयालम सिनेमा जुन यता छ नि, मलयालम सिनेमा इन्डस्ट्री उनीहरूको त्यो एउटा त्यो क्षेत्रबाट राम्रो राम्रो चलचित्रहरू आएका छन् अहिले र राम्रो लाग्यो मलाई सुपर डिलक्स।
अहिले मलयालमको मैले अलि मनपर्ने भनेको चाहिँ मलाई अनि यता रोमान्टिकबाट भनेको प्रेमम भन्ने हेरेको छु।
अँ, ए प्रेम मैले हेरेको छैन, मैले हेरेको छैन।
प्रेमम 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 पनि राम्रो छ एउटा। त्यो चाहिँ रोमान्टिक भनेर रियल लाइफ जस्तो छ क्या, रियल लाइफ छ क्या त्यसमा पनि। अनि त्यो पनि धेरै राम्रो छ। त्यो चाहिँ अब नवीन पौली र साई पल्लवीको हो। अनि त्यस्तै नेसनल एवार्ड विनर फिल्म हो क्या त्यो फिल्महरू।
ए
अनि त्यो पनि राम्रो छ।
सुनेको थिएँ मैले यो बारेमा मैले।
प्रेमम।
अँ, अहिले अनि असुरन भन्ने पनि आएको छ, मैले हेरेको छैन त्यो पनि।
असुर।
असुरन, असुरन भन्ने धनुषको
अँ, ए त्यो हेरेको छैन मैले त। असुर भन्ने एउटा
मैले पनि हेरेको, राम्रो छ अरे।
वेब सिरिज हेरेको थिएँ, अनि त्यो राम्रो लाग्यो।
असुर उयो मैले त्यो पनि हेर्न पाइसकेको छुइनँ। वेब सिरिज हेर्न अलिकति टाइम लाग्ने, त्यही भएर त्यो टाइम छुट्याउँछु होइन।
अँ, त्यो चाहिँ।
मैले त साँच्चै रिकमेन्डेसन भन्थ्यो अरू सुपर डिलक्स भयो अनि अरू कुन कुन
अनि यो अहिले miracle in cell number 7 भन्ने छ होइन एउटा, बाउ र छोरीको लभ स्टोरी हो।
कुन कुन उयोमा कुन प्लेटफर्ममा छ यो?
अनि यो एउटा नेटफ्लिक्समा छ, अनि युट्युबमा यो यसकी यही फिल्मको भर्सन फिलिपिनी फिल्म छ होइन यो। अनि एउटा कोरियन फिल्म पनि छ। अनि जो जुन पनि हेर्दा हुन्छ, तर राम्रो चाहिँ स्पेनिसै छ, नेटफ्लिक्समा छ।
उम्, उम्,
मिराकल इन सेल नम्बर 7 हो। अनि इमोसनल इमोसनल फिल्म छ, राम्रो छ। तर
उम्,
म चाहिँ एउटा त्यो इटालियन यो के भन्छ हलिउड अहिले अलिकति ब्रेक लिएर यता इरानी अनि यता कोरियन, इन्डोनेसियनहरू हेरिरहेको थिएँ कि।
उम्, अँ,
जस्तै अहिले थाईमा यो फिल्म पनि राम्रो छ, टिचर्स डायरी भन्ने राम्रो छ। अनि यता इरानीमा अहिले बारेन भन्ने फिल्म राम्रो छ, माजिद माजिदीको त्यो राम्रो छ।
अँ। ए भनेपछि पक्कै पनि राम्रो राम्रो रिकमेन्डेसन गर्नु, मैले पनि हेरेको छुइनँ प्रायः प्रायः। मैले चाहिँ अस्ति एउटा पाकिस्तानी मुभी हेरेँ होइन, केक भन्ने, अनि राम्रो लाग्यो।
ए
तर मैले धेरै देशहरूको चाहिँ कमै हेरेको छु अरू अरू होइन, प्रायः अब ओस्कारलाई फलो गरेको थिएँ त्योभन्दा। तर राम्रो राम्रो रिकमेन्डेसन गर्नु, मलाई नै रिकमेन्ड भयो, प्लस दर्शकलाई त भयो नि होइन। अनि अलिकति ओल्ड क्लासिक हेर्दाखेरि कुन कुन मनपर्छ तपाईँलाई?
पुरानो फिल्महरू चाहिँ कस्तो छ, उनीहरू चाहिँ कस्तो छ भने नि उनीहरू यति धेरै लेयर छ कि पुरानो फिल्म राम्रो राम्रो फिल्महरूमा त्यो जतिचोटि जतिचोटि हेर्दा पनि हरेकचोटि हेर्दाखेरि नयाँ चिजहरू डिस्कभर गर्न सकिन्छ क्या।
अँ, हो।
ट्याक्सी ड्राइभरहरू, गडफादरहरू होइन, यो चिजहरू हेर्दाखेरि नयाँ नयाँ चिज हरेकचोटि हेर्दा नयाँ नयाँ चिज डिस्कभर गरिन्छ क्या।
अँ,
पुरानो फिल्महरू त यो गडफादर, ट्याक्सी ड्राइभरहरू धेरै राम्रो छ यिनीहरू, हरेक जतिचोटि जतिचोटि पनि हेर्न मिल्छ।
उम्, उम्, अनि अरू अब हिन्दीबाट?
हिन्दीबाट त मलाई अब अरू चिजमा मन पऱ्यो भनेको मसान होइन, मदारी, तरबार, अनि अनि अलिक दिमागमा आएको चाहिँ यति हो।
उम्,
फिल्म धेरै हेर्छु कि अनि मलाई त्यस्तो प्रायः जसो यादै हुँदैन, कुन कुन बेला पछि गएर याद भइदिन्छ।
अँ, पक्कै पनि एउटा एक्टर भएको रूपले र फिल्म मेकिङमै हुनुहुन्छ भनेपछि त्यहाँ पक्कै पनि धेरै मुभीहरू त हेर्नै पर्यो होइन।
राम्रो एक्टरहरूको चाहिँ लिस्टै बनाएर पुरै विकिपिडियामा गएर उनीहरूको लिस्ट, फिल्मको लिस्ट बनाएर अनि पुरै दिनभरि बसेर फिल्मै हेर्ने यस्तो गरिन्थ्यो क्या पहिले पहिले।
ए अहिले त अब अहिले झन् टाइमै मिलाएको छ होइन। अब अहिले अरू अब फिल्मै त हेर्नुहुन्छ होला, अनि अब अरू के के गर्नुहुन्छ र? वर्कआउट भन्नुभयो, फिल्म हेऱ्यो, अनि
अनि घरिघरि गिटार सिक्यो। अनि मेन भनेको चाहिँ अहिले चाहिँ धेरै फिल्म हेर्दाखेरि पनि मोनोटोनस भएर अनि अलिकति फिल्मबाट ब्रेक पनि लिन्छु क्या। फिल्म त पहिलेदेखि धेरै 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 हेर्दै गर्दै आएको, अनि अहिले चाहिँ यो ट्रेन्डमा अहिले मनी हाइस्ट ट्रेन्डमा आएको रहेछ नि, कस्तो रहेछ भनेर हेरेँ होइन।
अँ, अँ,
अनि असुर सबैले सबैले रिकमेन्ड गरेर असुर पनि हेरेँ।
अँ, अँ,
अनि नयाँ नयाँ फिल्महरू अब नाम नसुनेको धेरै राम्रो प्रशंसा धेरै रिकमेन्ड गरेको छ भने त्यो हेर्छु। अस्ति एउटा रस्ता सान भन्ने फिल्म हेरेको थिएँ साउथ त्यो। अनि अरू अरू राम्रो राम्रो फिल्महरू कुन हुन्थ्यो, 96 पनि अहिले युट्युबमा छ, त्यो पनि राम्रो छ।
अँ, राम्रो छ, मैले हेरेँ।
96 पनि ठुलो पेजको लभ स्टोरी छ।
अँ,
अनि अझ क्राइम थ्रिलरमा विक्रम वेधा पनि राम्रो छ।
अँ, विक्रम वेधा पनि राम्रो छ। भनेपछि राम्रो राम्रो रिकमेन्डेसनहरू आए। ठिक छ, अब लगभग कुराको अन्त्यतिरै छौँ हामी होइन, र एकदमै खुसी लाग्यो तपाईँसँग कुराकानी गर्दा। पक्कै पनि जहिले नै लाग्छ होइन, एउटा एक्टर एउटा एउटा गरिनुपर्ने डिस्कसन गर्न एकदम कम्फोर्टेबल महसुस गर्छु तपाईँसँग चाहिँ होइन प्रायः।
मलाई पनि। अन्त नेपालमा कस्तो छ भने नि अहिले प्रायः जसो गोसिप्सको कुरा हुन्छ होइन, फिल्मको यति पारिश्रमिक पाएँ, यति पारिश्रमिक पाएको, यो फिल्म कहिले बन्छ, गोसिप्स मात्रै हुन्छ होइन। तर नेपालमा फिल्मको खुलेर कुरै हुने इन्भाइरोमेन्ट पनि छैन होइन।
अँ, अलिक कम छ त्यो कुरा।
फिल्मको भित्रको गुदीसम्म गुदीको कुरा पनि कोसँग गर्ने होइन, प्रायः जसो अब गसिप्स मात्रै हुन्छ, यसले यति लियो, यति यति पारिश्रमिक लियो, यो फिल्म फ्लप, यो फिल्म हिट मात्रै कुरा हुन्छ होइन।
अँ,
अनि प्रायः जसो फिल्मको त्यो भित्रको डिटेलिङ कुरै चाहिँ प्रायः धेरै कम हुन्छ। अनि सायद तिमीसँग आज मैले धेरै धेरै पछि यस्तो कुरा गर्न गरेँ होइन, खुसी लाग्यो मलाई पनि।
त्यही त मैले चाहिँ यो यसको यो फर्मेटै त्यही भएर let's talk movie चाहिँ मैले पुरै क्राफ्टकै कुरा गर्ने अथवा जुन चाहिने कुरा चाहिँ त्यो मात्रै गर्ने भनेरै राखेको छु होइन। र विशेष गरी अहिले क्वारेन्टिनमा भएकोले रिकमेन्डेसनहरू केही गरौँ होइन, यो कुराहरू हेर्दा चाहिँ अलिकति केही पर्सपेक्टिभ चेन्ज होला अथवा केही कुरामा बलियो हुन्छ आफ्नो क्राफ्ट भनेर मैले त्यो फोकसले नै यो सुरु गरेर र तपाईँसँग कुराकानी गर्दाखेरि यसरी खुलेर कुरा गरिदिनु भयो होइन। एउटा एसपाइरिङ एक्टर पनि हुनुहुन्छ, त्यो हिसाबले चाहिँ मलाई पनि एकदमै राम्रो महसुस भयो तपाईँसँग कुराकानी गर्दाखेरि।
मलाई
यसरी अब यो तपाईँलाई कस्तो लाग्यो ओभरअल यो फर्मेट होइन, यो प्रोग्रामको अलिकति त्यो भनिदिनु न लास्टमा।
होइन, मेन भनेको एउटा प्रायः जसो नेपालमा अब यस्तो भित्रको होइन कसरी काम गरिन्छ, कसरी यो आर्ट एन्ड क्राफ्टको भित्रको कुरै हुँदैन होइन। यो सायद थोरै यस्तो यो त्यो तिम्रो जस्तो यो अहिले प्रोग्राम छ होला क्या नेपालमा, किन जसले त अब यसरी यसरी काम गर्ने यस्तो माहौल हुन्छ नि, यस्तो माहौल छ, यस्तो चिजहरू छ भन्ने चिज कुरै हुँदैन। कति पारिश्रमिक लिनुभयो अनि कस्तो छ फिल्म, यो फिल्म हिट हुन्छ कि फ्लप हुन्छ, यस्तो यस्तो कुरा हुन्छ प्रायः जसो।
कोसँग अफेयर छ?
कोसँग अफेयर छ होइन, अनि के खानुहुन्छ तपाईँ, के लाउनुहुन्छ, सबैभन्दा महँगो वस्तु के चढ्नुहुन्छ, यस्तो यस्तो कुरा हुन्छ होइन। यो भनेको चाहिँ अब एउटा अर्कै फ्याक्टर हो क्या।
तर एउटा रियल फिल्म मेकर जसले फिल्मलाई माया गर्छ होइन, त्यो मान्छेलाई त्यस्तो चिजले हुन्छ नि धेरै इन्ट्रेस्टै दिँदैन क्या। भित्रको जब फिल्मको कुरा हुन्छ नि त्यो मान्छेको पनि भित्रबाट अर्कै खुसी होइन, अर्कै आफ्नो आफ्नो चिजहरू पोख्न मन लाग्छ क्या रियल फिल्म मेकरलाई। अनि सायद तिम्रो प्रोग्राम मलाई त्यस्तो लाग्यो, आफ्नो भित्रको कुराहरू भनिराख्न मन लाग्छ कि।
पक्कै पनि यो खालको मैले पनि यही हो, एउटा फिल्म बुझ्नलाई एउटा सर्टेन अडियन्स बुझ्ने र फिल्म मेकिङको बारेमा केही जान्न चाहनेहरूको लागि नै टार्गेट गरेर गरेको र सायद यो 6th एपिसोडमा आइसक्दाखेरि त्यो कुराहरू बिस्तारै सुध्रिँदै पनि जाला, अझै कुराहरू थप्नुपर्ने छ भने पनि थप्दै जान्छु होइन। So thank you so much यो टाइमको लागि चाहिँ।
तिमीलाई पनि thank you, मेरो कुराहरू राख्न दियो होइन, त्यसको लागि धन्यवाद।
हुन्छ, सो आज यति गरौँ।
ए हुन्छ ल।
ओके।